म अहिले उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 5 यो सुन्दरपुरमा छु। र यो सुन्दरपुरतिर चाहिँ के चलन रहेछ भने यो गाईहरू चाहिँ गाउँभरिको गाईहरू चाहिँ सामूहिक रूपमा हैन मान्छेहरूले हेर्ने चलन रहेछ एकै ठाउँमा पारेर। यहाँ जम्मा 114वटा गाईहरू छ, गाईहरू। र यो गाईहरूलाई चाहिँ यो गाउँभरिकै गाईहरू एउटै गोठालाहरूले हेर्दै गरेको रहेछ। र यो गाईहरू हेरे बापत यहाँ 114वटा गाई रहेछ। र यो एउटा गाईको चाहिँ एक मन धान दिँदो रहेछ गोठालालाई। र हरेक वर्षैभरि गाई हेर्नु पर्दो रहेछ। र एउटा गाई बापतको 40 केजी धान दिँदो रहेछ यो गोठालाहरूलाई। यहाँ अहिले दुईजना गोठालाहरू हामीले भेट्यौँ। अनि यो गाईहरू चाहिँ हैन बिहान 11:30 बजे खोल्नु पर्दो रहेछ र बेलुका 5 बजे चाहिँ घर लानुपर्ने रहेछ। र यो गाईहरू रोटै रोट जानुपर्छ अनि आफ्नो आफ्नो घरमा जाँदो रहेछ। अहिले म एक गाई गोठालामा छु। यो उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 5 यो सुन्दरपुरमा यस्तो चलन रहेछ। ल हामीले है यो गाई गोठाला गरौँ, मजै आउँछ होला। यो गाई गोठालाहरू छन्। यो गोठाला चलन रहेछ सामूहिक रूपमा गाई गोठाला। कति मजा छ होइन गाई गोठाला। गोठाला गाई हेर्ने, गाई चराउनु पनि राम्रै हुँदो रहेछ। गाई चराउने यसरी गाई सामूहिक रूपमा हेर्दाखेरि चाहिँ जनको सुरु के अरे होइन खरपत भयो। हेर्नुहोस् गाई चरण, गाई हेर्ने, ल गाई हेर्न पाउँदो रहेछ है। ल गाई
वन विभाग काम गरेको, त्यो वन विभाग भात पकाएको, त्यो सलद्रा
यो हो ल